अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी नेपाली किताबको पाठ 3 मा रहेको सामाजिक सद्भाव प्रबन्ध पढ्न जाँदैछौँ। अघिल्लो हप्ता हामीले सामाजिक सद्भाव प्रबन्धलाई के गरिसकेका छौँ, सस्वर वाचन गरिसकेका छौँ अनि शब्दार्थ पनि पढिसकेका छौँ है। स्मरण गर्नु भएको छ होला तपाईँहरूले। आज भने आजको विषयवस्तु रहेको छ सामाजिक सद्भाव पाठलाई तपाईँहरूले सस्वर वाचन गर्ने अनि शब्दार्थहरू पनि तपाईँहरूबाट नै पढ्ने। अनि म सोध्छु पनि है, सबैजनालाई समय मिलाएर सबैलाई पालैसँग सोध्ने पनि छु। सस्वर वाचन गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ होला होइन सुप्रभा? हामीले अघिल्लो हप्तामा चाहिँ सामाजिक सद्भाव भनेको के हो, सामाजिक सद्भावको विकास कसरी हुन्छ, समाज भनेको के हो, परिवार भनेको के हो हैन, समाजको निर्माण कसरी हुन्छ, समाजको विकास कसरी हुन्छ हैन, मानिस सर्वश्रेष्ठ प्राणी हो कि न भन्नुहोस् त भनेर हामीले पढिसकेका छौँ। समाजमा धेरै प्रकारका मानिसहरू बस्छन्, असल मानिस पनि बस्छन्, खराब मानिस पनि बस्छन्। मानिस अरू प्राणीभन्दा सर्वश्रेष्ठ प्राणीको रूपमा पनि मानिन्छ। समाजलाई कसरी सुधार्न सकिन्छ भन्ने यी सबै कुराहरू हामीले अघिल्लो हप्ता चर्चा गरिसकेका छौँ। पाठसँगै सस्वर वाचनसँगै व्याख्या पनि गर्दै गएका थियौँ। आज पनि हामी यस पाठलाई अझै विस्तृत रूपमा पढ्छौँ, बुझ्छौँ अनि तपाईँहरूकै आवाजबाट सस्वर वाचन यो पाठलाई गर्ने आज हुन्छ कि हुँदैन? हुन्छ है। विशेष सुन्दै हुनुहुन्छ नि? ठिक छ, सुन्दै हुनुहुन्छ। सदीक्षा, प्रयास, सोनिया थापा, ज्ञानी भएर बस्नुहोस्। भिडियो देखाउन मिल्नेले देखाउनुहोस् होइन, मोबाइलमा हुनुहुन्छ भने पनि एक ठाउँमा राख्नुहोस्, ज्ञानी भएर सुन्नुहोस्, मैले भनेको प्रश्नहरूको उत्तर दिनुहोस् अनि नजानेको कुराहरू सोधिहाल्ने है, लाज मान्नु भएन पढ्ने कुराहरूमा तपाईँहरूलाई नै फाइदा हुन्छ है। सामाजिक सद्भाव प्रबन्ध हो, प्रबन्ध पनि निबन्ध जस्तै हो, यसको पनि हामी शीर्षक लेख्नै पर्छ अनि यसको परिचय कुन सन्दर्भमा लेख्ने हो, यी कुराहरू चाहिँ हामी गर्छौँ है। सामाजिक सद्भाव तपाईँहरूकै आवाजबाट म सुन्छु। सबैभन्दा पहिला म सुप्रभालाई पहिलो अनुच्छेद पढेर सबै साथीहरूले सुन्ने गरेर शुद्ध उच्चारण गरेर सुनाइदिनको लागि सुप्रभालाई पालो दिन्छु है त। ल, ज्ञानी भएर पढ्नुहोस् त सुप्रभा।
गुरुआमा स्क्रिन सेयर गरिदिनु न।
स्क्रिन सेयर गरिहालेँ है, स्क्रिन सेयर गर्छु म, स्क्रिन सेयर गर्छु। ल, अघिल्लो हप्ता पनि हामीले पढिसकेका छौँ, आज यसलाई दोहोऱ्याउँदै छौँ है।
यो मास्क तपाईँको?
हजुर सर।
कि मेरो?
खै एकछिन हेर्नुपर्छ।
मेरो मास्क
पख्नुहोस् है, यसलाई म फुल स्क्रिन बनाउँछु। मेरो नभएको।
मास्क तपाईँको होइन म्याम? म्याम।
यो तपाईँको सर, मेरो त फिल्टर छैन, भित्र छ। ल, देख्नु भएको छ नि सबै तपाईँहरूले देखिसक्नुभयो सामाजिक सद्भावको बारेमा। हेर्नुहोस् है, तस्बिर पनि हेर्नुहोस्, तस्बिरबाट पनि धेरै कुरा थाहा पाउन सक्नुहुनेछ है। सबैजना मिलेर एक आपसमा काम गरिरहेको होइन, समाज, घर परिवार अनि देशलाई कसरी सुधार्न सकिन्छ, सामाजिक सद्भाव कसरी विकास गर्न सकिन्छ, यही चित्रबाट पनि हामी धेरै कुराहरू पढ्न सक्छौँ है। ल हेर्नुहोस् है, देख्नु भएको छ सबैजनाले। अब चाहिँ सुप्रभाले पहिलो अनुच्छेदलाई एकदम शुद्ध उच्चारण गर्नुहोस् है, अरूले सुन्नुहोस् मात्रै। ल सुरु गर्नुहोस् त सुप्रभाले।
मानिस सामाजिक प्राणी हो, त्यसैले उसलाई समाजको आवश्यकता पर्छ। जसरी समाजविहीन मानवको कल्पना गर्न सकिँदैन, त्यसै गरी मानवविहीन समाजको पनि अस्तित्व हुँदैन। मानिस मानिसको बीचमा आपसी प्रेम, विश्वास, मेलमिलापबाट नै सामाजिक सद्भावको विकास हुन्छ। जसरी माटो र ढुङ्गा आपसमा मिल्दा बलियो गाह्रो बन्छ, त्यसै गरी मानव मानव बीचको सम्बन्धबाट समाजको निर्माण हुन्छ। समाजमा विभिन्न जनजाति, भाषाभाषी, धर्म, संस्कृतिका मानिसहरू बस्छन्।
ती सबैसँग मित्रवत व्यवहार गर्नु हरेक मानिसको कर्तव्य हो।
धन्यवाद। सबैजनाले सुन्नुभयो होला, प्रयास सुन्नुभयो है। अब यसरी नै पहिलो अनुच्छेद कसले पढ्नुभयो भन्दाखेरि सुप्रभाले पढ्नुभयो है। अब भने यो शब्दार्थ छ नि यो पहिलो पेजको, हेर्नुहोस् त, समाजविहीन भनेर चाहिँ यहाँ समाज नभएको भन्ने छ। प्रयासले चाहिँ पढेर सुनाउनुहोस् त यो सबै, अरूले सुन्ने मात्र है, अरूको पनि पालो आउँछ।
हुन्छ गुरुआमा।
ल पढ्नुहोस् त।
समाज नभएको, सद्भाव, राम्रो भावना, असहिष्णु, सहन नसक्ने।
अरू पढ्नुहोस्।
उत्थान, विकास, उन्नति, परिचालन, राम्ररी चलाउने काम।
ल अरूले पनि सुन्नुभयो होला है, सबैले यसरी पढ्नुपर्छ है, शुद्धसँग उच्चारण गर्नुपर्छ। ल ठिक छ, अब अर्कोपट्टि हेर्नुहोस् है। अब सबै स्किप गर्छु है, सबैलाई अब पालो नआउन सक्छ कारणले गर्दाखेरि। समीक्षा खनाल हुनुहुन्छ है, समीक्षा हुनुहुन्छ?
म्याम छु।
ल समीक्षाले यहाँ हेर्नुहोस् त, अनेक जात जाति धर्म भन्ने छ हो, यहाँबाट चाहिँ पढ्नुहोस् त।
अनेक जात जाति धर्म संस्कृति वर्ग सम्प्रदाय भूमि भाषा जीवनशैली रीतिरिवाज
सम्प्रदाय है, सम्प्रदाय हो यो, सम्प्रदाय वेशभूषा। ल पढ्नुहोस्।
सम्मिश्रणबाट समाजको निर्माण हुन्छ। मानिस आफ्नो ज्ञान, सिप, क्षमता आदिले गर्दा समाजमा आफ्नो परिचय दिन चाहन्छ। मानिसको यस्तो भिन्न स्वभावले गर्दा नै समाज उन्नतितर्फ लम्कँदै गरेको हो। मानिसमा विशेष योगदान दिने उत्सुकता रहने भने त विकासको मुहान नै सुक्छ। संसार मरुभूमि जस्ता निराश र उजाड बन्न पुग्छ। मानिसको विशेषता भन्नु नै निरन्तर अगाडि बढ्नु हो। गतिशीलता भएन भने त मानव समाज मिलाउने सक्दैन।
मौलाउन सक्दैन हो है। गतिशीलता भएन भने मानव समाज मौलाउन सक्दैन, यसरी पढ्ने हो। धन्यवाद समीक्षा है। घरमा पनि राम्ररी पढ्नुहोस् है। आधा अक्षर भएका शब्दहरूलाई अलिअलि तपाईँहरूले अझै विचार पुर्याएर पढ्नुपर्ने देखिन्छ। ल अब चाहिँ कसको पालो भन्दाखेरि हेर्नुहोस् है विशेष। अब यो शब्दार्थ पढ्नुहोस् त, मैत्री भाव भन्ने छ, मित्रमा हुने भावनाबाट चाहिँ पढ्नुहोस् त तपाईँ।
मैत्री भाव मित्रमा हुने भावना, सामर्थ्य, शक्ति, क्षमता, सम्प्रदाय, खास विचार वा धर्म मान्ने समूह, वेशभूषा, लवाइको ढङ्ग, शैली आदि। संरचना, मिसावट,
सम्मिश्रण है, विशेष सम्मिश्रण, विशेष सम्मिश्रण हो है। सम्मिश्रण भनेको मिसावट, मिश्रण है, मिसाइएको
मिश्रण। उत्सुकता,
उत्सुकता, उत्सुकता भन्नुहोस्, भन्नुहोस्, उत्सुकता।
उत्सुकता, चासो, अभिरुचि, निरस, रस नभएको, उराठ, उजाड, उराठ लाग्दो,
दिक्क लाग्दो,
दिक्क लाग्दो।
धन्यवाद। सम्झिनु भयो होला है सबैजनाले, सबैले सुन्दै हुनुहुन्छ नि आकृति, सबैजनाले सुन्दै हुनुहुन्छ है, सबैजनाले सुन्दै हुनुहुन्छ होला है। ल ठिक छ, म अर्को पेजमा जाँदैछु। अब अर्को पेजमा अर्को साथीलाई पालो दिन्छ है। ल ल हेर्नुहोस् त, अब आकृति भुजेल हुनुहुन्छ है। आकृतिले राम्रा काम भन्ने छ नि, यहाँबाट पढ्नुहोस् त एकपटक, अनि म छलफल गर्न आउँछु तपाईँहरूसँग। हेर्नुहोस् त,
राम्रा काम र बानी बेहोराले मानिस देउता जत्तिकै मान्न लायक हुन सक्छ। समाजमा विविधता हुन्छ। एकै विचार र आचरण भएका मानिस पाउन कठिन हुन्छ। केही असल त केही खराब स्वभावकाहरू।
होइन होइन, कोही असल त कोही खराब, कोही हो है यो, कोही असल त कोही खराब।
कोही असल त कोही खराब स्वभावका मानिसहरू समाजमा हुन्छन्। हामीले जहिले पनि असल मानिसकै सिको गर्नुपर्छ। यसबाट वास्तविकतामा नैतिकताको विकास हुन्छ। आपसी झैझगडा, हिंसा, हत्या, अशान्ति र कलह समाज विकासका बाधक तत्त्व हुन्। यस्ता कुराबाट समाजलाई मुक्त राख्न सके शान्ति र सद्भावको विकास हुन्छ। समाजमा गलत र सही कुरा हो। समाजमा गलत र सही कुरा छुट्याएर एकता र भाइचारा कायम गर्न सक्नुपर्छ। मानिस
सरसङ्गतले
सरसङ्गतले सुध्रिने प्राणी हो।
सुध्रने,
जस्ताको सङ्गत गर्यो त्यति नै बनिने भएकाले असल वा
त्यस्तै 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 आकृति जस्ताको सङ्गत गर्यो त्यस्तै बनिने भन्नुहोस् त।
जस्ताको सङ्गत, एकैछिन है गुरुआमा, जस्ताको सङ्गत गर्यो त्यस्तै बनिने भएकाले असल वा सत्यकै अनुयायी बन्नुपर्छ।
हुन्छ,
आपसी प्रेम र आदरको भाव तथा मर्यादा विहीन बेहोराको आवश्यकता पर्छ। यस्ता कुरामा हाम्रो विशेष ध्यान हुनुपर्छ।
धन्यवाद। विशेष ध्यान जानुपर्छ। धन्यवाद। सबैजनाले आफ्नो भिडियो अन गर्नुहोस् त, एकपटक के गर्दै हुनुहुन्छ हेर्नु पर्यो। ल ठिक छ, बुझिँदैछ नि? अघिल्लो हप्ता हामीले धेरै पढिसकेका छौँ है, बुझ्नु भएको छ होला। अघिल्लो हप्ता पनि हामीले धेरै नै बुझिसकेका छौँ है, पढिसकेका छौँ, बुझिसकेका छौँ। अनि सामाजिक सद्भाव प्रबन्ध हो होइन, अनि मानिस सामाजिक प्राणी हो, उसलाई समाजमा बस्न आवश्यकता पर्छ। समाज बिना मान्छेको कल्पना पनि गर्न सकिँदैन हो। मान्छे अनि मान्छे भएन भने समाज पनि हुँदैन, समाज भएन भने मान्छे पनि हुँदैन, मानिस पनि हुँदैन होइन। अनि मानिस बस्नको लागि त आवश्यक के पर्यो? समाज नै पर्यो। समाजमा बसिसकेपछि सबैजनासँग मिलेर बस्न सक्नुपर्छ। सामाजिक सद्भावको उद्देश्य नै यही हो है। मानिस मानिस बिचको आपसी प्रेम हो, विश्वास, मेलमिलापबाट नै के हुन्छ? सामाजिक सद्भावको के हुन्छ? विकास हुन्छ। एक आपसमा मिल्ने सरसहयोगको भावना हुनुपर्छ। जसरी ढुङ्गोको भर बाटो माटोको भर ढुङ्गो भने चाहिँ मानिसलाई समाज चाहिन्छ, समाज भएन पनि मानिस हुँदैन। त्यही कारणले गर्दाखेरि एक आपसमा मेलमिलाप हुनुपर्छ, प्रेम विश्वास सबै हुनुपर्छ समाजमा बसेपछि। यसरी मात्रै के गर्न सकिन्छ, सामाजिक सद्भावको विकास गराउन सकिन्छ भनेर यस पाठबाट हामी सिक्छौँ है। अझै बाँकी हुनुहुन्छ, सोध्छु म, शब्दार्थ पनि सोध्छु, अनि सँगै कुनै कुनै अनुच्छेदहरू तपाईहरूलाई सस्वर वाचन गराउन जाँदैछु है त। ल, सबैजनाले सुन्नु भएको छ होला है, आवाज आइरहेछ होला, सुनिरहनु भएको छ होला, बुझ्नुहोस् है। सामाजिक सद्भाव भनेको के हो सिक्नुहोस्, अनि अभ्यास त यसै पनि पछि गर्न आइहाल्छ हामीलाई। अहिले हामीले बुझ्यौँ भने अभ्यास हामीलाई खुरुखुरु गर्न आउँछ। सबैजना ज्ञानी भएर सुन्नुहोस् है त। ल, अब फेरि म स्क्रिनलाई सेयर गर्छु है। सबैजनाले भिडियो अन गर्नुहोस् अनि मजाले स्क्रिनमा हेर्नुहोस् अनि पढ्नुहोस् है। ल है, यहाँ शब्दार्थ छ हेर्नुहोस् त, विविध भनेर छ, विभिन्नता अनेकता भन्ने छ। यसलाई चाहिँ म कसलाई पढ्न लगाउँछु भने आकृतिले पढ्नुभयो, विशेषले पढ्नुभयो, समीक्षाले पनि पढ्नुभयो, प्रयास पढ्नुभयो। अब कसले पढ्ने पालो, कसको पढ्ने पालो है? सदीक्षा हुनुहुन्छ, सदीक्षाले यो शब्दार्थ सबै पढ्नुहोस् त। सदीक्षाले सबै पढ्नुहोस्। ल पढ्नुहोस् पढ्नुहोस्, म सुन्छु, म पनि विद्यार्थी।
विविधता, विभिन्नता, अनेकता, आचरण, व्यवहार, सिके, अनुसरण, भाइचारा, दाजुभाइको नाता, अनुयायी, अनुसरण गर्ने व्यक्ति।
सुन्नुहोस् न, सुन्नुहोस् है, यहाँ सिको भनेको अनुसरण गर्नु है, नकल गर्नु हो, सिक्ने है यो चाहिँ। अनि कपी गर्ने भन्छ नि। अनि अनुयायी भनेको चाहिँ अनुसरण गर्ने व्यक्ति, अनुसरण गर्ने व्यक्ति। अनुसरण भन्नुहोस् त, अनुसरण भन्नुहोस् त, यसलाई उच्चारण गर्नुहोस् त, अनुसरणलाई अनुसरण भन्नुहोस् त।
अनुसरण
अनुसरण व्यक्ति। ल पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्।
विभेद, भेदभाव,
विभेद, भेदभाव। अनि भन्नुहोस् अर्को।
चुक्ली, भए नभएको कुरा लगाउने काम। तुच्छ, चुक्ते, निम, चिन।
तुच्छ भनेको चुत्थो, निम्न, निच। तुच्छ, चुत्थो, निम्न, निच। पढ्नुहोस् पढ्नुहोस्, अरू पढ्नुहोस्।
बाधा, कुनै काममा हुने अवरोध। सचेत,
सचेत भनेको
चेतना भएको, होसियार।
होसियार। ल ठिक छ, घरमा पढ्नुहोस् है। अहिले त हेरेर पढ्नु भएको छ, नहेरी पनि भन्न सक्ने हुनु पर्यो है सबैजनालाई भनेको। ल अर्को पेजमा जाँदैछु। अब कसको पालो सोध्दै पनि छु म। ल शब्दार्थ नै पढ्न लगाउँछु है, हेर्नुहोस्। अब कसको पालो भन्दाखेरि सोनिया थापा हुनुहुन्छ? सोनिया थापा, सोनिया, सोनिया हुनुहुन्न हो?
Yes, ma'am.
सुन्दै हुनुहुन्छ सोनियाले? ल सोनियाले सुन्दै हुनुहुन्छ भने यो शब्दार्थ पढ्नुहोस् त, शब्दार्थ पढ्नुहोस्। परोपकार भनेर छ हो त्यहाँ, अनि अर्काको भलाइ यसरी पढ्नुहोस् ल। पढ्नुहोस् पढ्नुहोस्।
म्याम अर्कै अर्कै सुनिरहेछ।
नेट कनेक्सन गयो होला होइन, केही छैन, जति सुन्नु भएको छ तपाईँ पढ्नुहोस् न, म सुनिरहेको छु, मैले त सुनिरहेको छु त।
कहाँदेखि पढ्ने रे म्याम?
तपाईँले परोपकार भनेर यहाँ शब्दार्थ छ नि, त्यहाँबाट पढ्नुहोस् त। परोपकार भनेर चाहिँ अर्काको भलाइ देख्नु भएको छ? मैले यहाँहरूबाट देखाइरहेको छु, देख्नु भएको छ?
परोपकार भन्ने देखेको छ म्याम।
हो, त्यहाँबाट तल पढ्नुहोस् त, के हो? स्वावलम्बीपन भन्ने छ, पढ्नुहोस्। स्वावलम्बीपन पढ्नुहोस् न, पढ्नुहोस्। स्वावलम्बीपन। खै त के भयो, सुन्नु भएको छैन हो? त्यसो भएदेखि तपाईँ एकछिन रोकिनुहोस् है, अर्को साथीलाई पढ्न लगाउँछु, तपाईँ सुन्नुहोस्। तपाईँको नेटको समस्या छ भने सुन्नुहोस् मात्र है, तपाईँ हेर्नुहोस् मात्रै, यदि सुनेको छैन भने पनि हेर्नुहोस्, स्क्रिनमा हेर्नुहोस् अनि मनमा नै पढ्नुहोस्। म यसलाई पढ्नुको लागि सुप्रभा नेउपानेलाई भन्छु। सुप्रभा पढ्नुहोस् त।
गुरुआमा कुन?
यो शब्दार्थ छ नि परोपकारबाट सबै पढेर सुनाइदिनुहोस् त साथीहरूलाई, राम्रोसँग उच्चारण गरेर।
कस्तो आवाज अड्की अड्की आइरहेछ।
हो, तपाईँ पढ्नुहोस् त, तपाईँको त मजाले सुनिरहेछ त। फेरि के भयो त? अहिले नेटको समस्या छ, त्यही भएर पनि होला। ल पढ्नुहोस्।
कहाँबाट?
परोपकार भनेर यहाँ स्क्रिनमा देख्नु भएको छैन? परोपकार छ अर्काको भलाइ भन्ने छ नि, देख्नु भएको छैन? मैले एरोले देखाइरहेको छु। पढ्नुहोस् त।
स्वावलम्बीपन, आफ्नो काम आफैले गर्ने गुण, आत्मनिर्भर, आफैमा भर पर्ने, आश्रय स्थल बस्ने ठाउँ, सजावट, सजाउने सिँगार्ने काम, समझदारी, होसियारी, बुद्धिमानी, कदर, प्रशंसा, सम्मान, महत्व, कुनै कुराको विशेष आवश्यकता नभएको।
ल धन्यवाद सुप्रभालाई। अब अर्को पेजमा जाँदैछ है हामी। सकिएछ। अब यता हेर्नुहोस् है, अझै म साथीहरूलाई फेरि दोहोऱ्याएर पढ्न लाउँछु है। ल सबैजनाले एकपटक भिडियो अन गर्नुहोस् त, अनि म तपाईँहरूलाई ल सबैको पालो आयो होला होइन? विनेश र सुजितको पालो आएको छैन, म एकछिन पछि सोध्छु है। विनेश र सुजितले पनि पढ्नु भएको छ होला, सुन्नुभयो होला होइन? सुजित सुन्नु भएको छ? मुन्टो हल्लाउने होइन, गुरुआमा मैले पढेको छु सुनेको छु भनेर भन्नुहोस् त, अनि म तपाईँलाई पढाउन लगाउँछु। कुन अनुच्छेद पढ्ने त सुजितले भन्नुहोस् त? शब्दार्थ सोधौँ कि अनुच्छेद पढ्न लगाउँ कि के लगाउँ सुजितलाई? के पढ्न लगाउँ? अनुच्छेद पढ्न लगाउँ कि शब्दार्थ? हजुर खै त बोल्नु नै हुन्न, लजाउनुहुन्छ?
आवाजै आएन।
अझै आएको छैन? सदीक्षा आएको छैन मेरो आवाज?
आइरहेको छ गुरुआमा।
आइरहेछ, कसै कसैको आएको छैन, ठिकै छ, केही फरक पर्दैन। ल एकपटक म तपाईँहरूलाई अझै सामाजिक सद्भाव प्रबन्ध हो है, निबन्ध जस्तै हो है। यसलाई पनि हामी तपाईँहरूले अङ्ग्रेजीमा एसे लेख्नु भएको छ होइन, लेख्नु भएको छ नि, त्यस्तै हामी नेपालीमा निबन्ध प्रबन्ध पढ्छौँ होइन। अब यसको प्रकार हुन्छ, अहिले हामी प्रकारतिर नजाउँ होइन, हाम्रो किताबमा जे छ हामी त्यही पढ्ने हो, तपाईँहरू त्यही जान्ने हुनुहोस्। आजको विषयवस्तु पनि सस्वर वाचन गर्ने हो, शब्दार्थ पढ्ने हो, त्यति नै छ। मैले तपाईँहरूलाई लेखेको छैन यो गर्ने आज भनेर। हाम्रो समयले भ्याएसम्म हामी पढ्छौँ, हप्ताको एक दिन नेपाली हुन्छ, तपाईँहरू जसरी नै जान्ने हुने हो होइन। अघिल्लो हप्ता हामीले यसलाई सस्वर वाचन गऱ्यौँ, मैले गरेँ, तपाईँहरूले सुन्नुभयो, केही व्याख्या पनि गऱ्यौँ। अनि आज नि तपाईँहरूबाट सुन्यो होइन, तपाईँहरूको आवाजबाट सामाजिक सद्भावलाई पढ्यौँ। अनि सामाजिक सद्भाव भनेको के हो भन्ने कुरा थाहा पायौँ, मानिस सामाजिक प्राणी हो भन्ने कुरा पनि थाहा पायौँ। अनि सर्वश्रेष्ठ प्राणी पनि मानिस नै हो। अरू प्राणीमा भन्दा मानिसमा चाहिँ चेतना हुन्छ, सही खराब छुट्याउने सक्ने चेतना हुन्छ। समाजमा खराब असल दुवै खालका मानिस हुन्छन् हो। अनि खराब मानिसले समाजलाई विकास गराउनुको लागि चाहिँ बाधक तत्त्व हुन्छ होइन। झै झगडा, हिंसा, हत्या भनेको चाहिँ के हो त? समाजको बाधक तत्त्व हो। यसलाई हामीले हटाउनु पर्छ अनि समाजलाई कसरी सुधार्ने भन्नेतिर मात्रै लैजानुपर्छ। आकृति सबैले भिडियो अन गर्नुहोस् विशेष। अनि समीक्षा किन भाग्नु भएको? नभाग्नुहोस् है, म मात्रै कराएर हुन्छ त, अनि तपाईँहरूले पनि सुन्नु पर्यो, हेर्नु पर्यो, अनि पो मजा आउँछ पढाएको होइन। के फरक पर्दैन, भिडियो देखाउँदा के हुँदैन नि, मलाई नि तपाईँहरूलाई पढाएको जस्तो अनुभव हुन्छ है। अनि सामाजिक सद्भावको विकास चाहिँ आपसी प्रेम, मेलमिलाप अनि सरसहयोगबाट नै सामाजिक सद्भावको विकास हुन्छ। मानिस सामाजिक प्राणी हो, समाजको आवश्यकता पर्छ मानिसलाई। अनि जसरी हामीले चाहिँ समाजविहीन मानवको कल्पना गर्न सक्दैनौँ के है। समाज भएर नै हामी छौँ होइन। अहिले हामी समाजमा बस्छौँ, एकअर्कालाई सहयोग गर्छौँ होइन। अनि हामी मर्दा पर्दा होइन, अनि सबै हामीले नै गर्ने होइन। छिमेकी असल छिमेकी बन्नु पर्यो, असल समाज बन्नु पर्यो। असल समाज हुनको लागि पहिला हामी राम्रो हुनु पर्यो होइन। हामी मानिस चाहिँ के हुनु पर्यो? राम्रो हुनु पर्यो, व्यवहार राम्रो हुनु पर्यो। समाजमा बाधक हुने काम गर्नै भएन। समाजलाई कसरी सुधार्ने भन्नेतर्फ मात्रै अगाडि बढ्नुपर्छ भनेर यस पाठबाट हामी सिक्न सक्छौँ। हो कि होइन भन्नुहोस् त, हो कि होइन? यसरी मात्रै समाजको विकास हुन्छ। अनि त्यसपछि गएर समाजको निर्माण कसरी हुन्छ त है? समाजको निर्माण कसरी हुन्छ हामीले पढिसकेका छौँ। समाजको निर्माण कसरी हुन्छ ल भन्नुहोस् त, आउँछ कसलाई आउँछ? समाजको निर्माण चाहिँ कसरी हुन्छ ल भन्नुहोस् त? समाजको निर्माण चाहिँ कसरी हुन्छ? अनेक जात जाति, धर्म, संस्कृति, वर्ग, सम्प्रदाय, वेशभूषा, भाषा, जीवनशैली, रीतिरिवाज आदिको सम्मिश्रणबाट नै के हुन्छ भनेको? के हुन्छ भनेको? समाजको निर्माण हुन्छ। यीबाट नै समाजको विकास हुन्छ, निर्माण हुन्छ है।
घरिघरिमा सुन्ने।
बुझ्नु भएको भएन? मानिस चाहिँ अन्य प्राणी भन्दा के छ? धेरै कुराले फरक छ है। अन्य प्राणीहरूमा विवेक हुँदैन भने मानिसहरूमा विवेक हुन्छ। त्यही कारणले गर्दा नै असल खराब छुट्याउन सक्छ भनेर भनिएको छ है। ख्याल गर्नुहोस् है, हामीले बुझ्न पर्ने कुराहरू यिनै हुन् है। अनि अर्को छ राम्रा काम र बानी व्यवहारले के बन्न सक्छ? मानिस देवता जत्तिकै बन्न सक्छ, हामी मान्न सक्छौँ भनेर पनि पढेका छौँ। अनि समाजमा एकै विचारका अनि एकै आचरण भएका, बानी भएका मानिसहरू पाउन कठिन हुन्छ। अब आकृतिको बानी एउटा छ, प्रयासको बानी एउटा हुन सक्छ, सबैको एउटै हुन्छ हुँदैन। सुजितको पनि फरक हुन सक्छ, सदिच्छाको फरक हुन सक्छ। एउटै विचार भावना कसैसँग पनि हुँदैन, मिल्दैन है, फरक फरक हुन्छ। त्यस्ता खालका मानिसहरू समाजमा बस्छन्। कोही झैझगडा गर्ने हुन्छन्, कोही मिल्ने खालका हुन्छन्। अनि नमिल्ने खालकोले के गर्छ? समाजलाई बिगार्ने खालको हुन्छ, नमिल्ने खालको होइन। आपसी झैझगडा गर्ने, हिंसा हत्या गर्ने, अशान्ति, कलह आदि गर्ने चाहिँ के हो त? समाजको बाधक तत्त्व मानिन्छ है। त्यो गर्नु भएन। हामीले सही गलत के हो छुट्याएर अगाडि बढ्नुपर्छ। अनि हामीले समाजको विकास गर्नुपर्छ। पहिला आफूलाई सुधार्नुपर्छ, अनि मात्रै समाज सुधार्न सकिन्छ। अनि समाज सुधारिसकेपछि राष्ट्र सुध्रिन्छ, नत्र भने त आफै कुबाटोमा हिँड्ने अनि अरूलाई बुद्धि दिँदा हुन्छ र हुँदैन नि त। अरूलाई मात्रै सिकाउँदा हुन्छ त? आफू पहिला सप्रिनु पर्यो, सुध्रिनु पर्यो, अनि मात्रै परिवार सुध्रिन्छ, अनि त्यसपछि समाज अनि देश राष्ट्र, यसरी चाहिँ विकास हुन्छ है। सामाजिक सद्भावको बारेमा यसरी नै बुझ्नु भएको छ होला हैन? बुझिरहनु भएको छ नि सबैजनाले? बुझ्नु भएको छ? समाजमा बसिसकेपछि के हुनुपर्छ थाहा छ मानिसमा? समझदारी र परस्परमा चाहिँ सहयोगको भावना हुनुपर्छ है। आपसी प्रेम, मित्रता तथा विचारको कदर गर्ने बानीले सामाजिक मेलमिलाप र सद्भावको चाहिँ के हुन्छ, विकासमा विशेष महत्त्व राख्ने हुन्छ है। त्यसैले सामाजिक सद्भाव, मेलमिलापका गुणहरूकै कारणले धेरै व्यक्तिहरू के भएका छन् त, महान भएका छन् है। यत्तिकै महान बन्न सकिँदैन। कसरी बन्न सकिन्छ? सामाजिक सद्भाव विकास गरेर मेलमिलापको गुणहरू राम्रो भयो भने मात्रै मानिस के हुन्छ, महान बन्न सक्छ भनेर हामी यो पाठबाट सिक्न सक्छौँ है। अर्को कुरा के छ भने मानिसलाई सभ्य र उन्नतिशील बनाउने विषय भनेको चाहिँ सामाजिक सद्भाव हो है। सामाजिक सद्भाव भनेको त आपसी प्रेम, विश्वास, मेलमिलाप हो। यो तीन कुरालाई चाहिँ नबिर्सनुस् है। सामाजिक सद्भाव भनेको मेलमिलाप, विश्वास अनि अर्को के हो, सहयोग है। यी कुराहरूले मात्रै मानिस के हुन्छ, महान बन्न सक्छ, एकअर्कालाई सहयोग गर्न सक्छ, मेलमिलापको भावना राख्न सक्छ अनि उद्धारको भावना राख्न सक्छ भने मात्रै, अर्काको भलाइ परोपकार गर्न सक्छ भने मात्रै के हुन्छ, त्यो व्यक्ति महान बन्न सक्छ। त्यसैले हामी सबै मानिसहरू के गर्नुपर्छ त, स्वच्छ, स्वस्थ, समुन्नत समाजको निर्माणमा लाग्नु पर्छ। खराब बाटोतिर लागेका छन् भने पनि उनीहरूलाई के गर्नुपर्छ, सही मार्गमा हिँड्नको लागि प्रेरित गर्नुपर्छ। यसरी मात्रै सामाजिक सद्भावको विकास गर्न सकिन्छ है। सबै मानिस एकै खालको नभए पनि असल मानिसले खराब मानिसलाई सही बाटोमा हिँड्नको लागि प्रेरणा दिन सक्छ हैन, उत्प्रेरित गर्न सक्छ। हामीले सामाजिक सद्भावको बारेमा त बुझ्यौँ, पढ्यौँ। केही छ यसमा सोध्नु पर्ने तपाईँहरूलाई? त्यस्तो केही छ भने भन्नुहोस्। केही छ? सामाजिक सद्भाव भनेको के हो, समाजको निर्माण कसरी हुन्छ हैन? यी यावत कुराहरू हामीले अघिल्लो हप्ता पनि गरिसकेका छौँ, अहिले पनि पढिसकेका छौँ। सदीक्षा सुनेको छैन? सुप्रभा सुन्नु भएको छैन? हेर्नुहोस् त, हेर्नुहोस्।
गुरुआमा मेरो नेटै स्लो भइरहेको
मलाई थाहा छैन। ठिक छ, जति पढ्यौ पढ्यौ के छ, फरक पर्दैन। सामाजिक सद्भावको बारेमा तपाईँहरूले आफ्नै आवाजबाट सस्वर वाचन गर्नुभयो, शब्दार्थ पनि पढ्नुभयो है, शब्दार्थ पनि पढ्नुभयो। अघिल्लो हप्ता र आज हामीले यस पाठलाई पढ्यौँ है, व्याख्या पनि गर्यौँ, सामाजिक सद्भावको बारेमा पढ्यौँ। यसमा नजान्नु भएको केही छ भने भन्नुहोस्, केही छ सोध्नु पर्ने भने भन्नुहोस् त, केही छ तपाईँहरूलाई? केही छ? सामाजिक सद्भाव भनेको बुझ्नुभयो कि भएन? के हो त सुप्रभा? सुप्रभा के भइरहेछ?
गुरुआमा मेरो नेट स्लो भएर काटेको काटेछ, बुझेकै छैन।
हो, प्रयास के भइरहेछ? प्रयासले बुझ्नु भएको छ?
बिच बिचमा हराएको हराइ गर्छ।
हो, नेटको समस्या छ सबैजनाको। ठिकै छ, तपाईँहरूले स्क्रिन देखिहाल्नुभयो होइन, तपाईँहरूसँग किताब पनि छ। अनि अस्ति पनि तपाईँहरूले रेखाङ्कन गर्नुभएको छ, अप्ठ्यारा लागेका शब्दहरूलाई रेखा तान्नुहोस् भनेको थिएँ मैले, गर्नुभएको छ होला। एक पेज हस्तलेखन पनि गर्नुभयो कि भएन? अनि शब्दार्थ लेख्नुभयो सबैजनाले? लेख्नु भएको छ। अब भने तपाईँहरूले अर्को हप्ताको लागि शब्द भण्डार पढेर आउनुहोस् है।
हेरेर आउनुहोस्। अर्को हप्ता हामी शब्द भण्डार गर्छौँ। पाठ 3 मा भएको सामाजिक सद्भावसँग सम्बन्धित पाठको के गर्छौँ भने शब्द भण्डार चाहिँ गर्छौँ, अभ्यास मध्ये शब्द भण्डार गर्छौँ। तपाईँहरूले के गर्नुहोस् भने राम्ररी पढेर आउनुहोस्, जानेको छ भने सिसा कलमले चिन्ह लगाएर आउनुहोस्। त्यो दिनमा छलफल गर्न पनि सजिलो हुन्छ। म पनि गरेर लिएर आउँछु, तपाईँहरूले पनि गरेर लिएर आउनु भयो भने अनि एक आपसमा छलफल हुन्छ अनि सजिलो हुन्छ। आजलाई केही सोध्नु पर्ने छ भने सोध्नुहोस्, नभयो भने छैन भने नभए आजलाई यति नै गरौँ है त। छ केही छ अरू सोध्नु पर्ने भाइ बहिनीहरूलाई? छ त? छैन। गृह कार्य भनेको तपाईँहरूले शब्द भण्डार हेरेर आउनुहोस् है, अनि आफ्नो किताबमा चिन्ह लगाउनुहोस् कहाँनिर छ त्यसको उत्तर। त्यहाँनिर पर्यायवाची शब्द हुन सक्छ, विपरीतार्थक शब्द हुन सक्छ, जोडा मिलाउने होइन, अनि वाक्यमा प्रयोग गर्ने हुन सक्छ, शब्दको अर्थ लेख्ने हुन सक्छ, धेरै कुराहरू हुन सक्छ। हेर्नुहोस् है, सबैभन्दा पहिला म के गर्छु, शब्द भण्डार गराउँछु नि त, त्यही कारणले गर्दाखेरि तपाईँहरूले पनि हेरेर आउनुहोस् है त। केही छ सब सामाजिक सद्भावको बारेमा गुरुआमाले बुझाउनु भएको मध्येमा तपाईँहरूलाई नआएको केही छ भने भन्नुहोस्, नभए भने आजलाई यति नै गरौँ। हुन्छ? छ प्रयास छ? छैन। ल त्यसो भए आजलाई नमस्ते, बाई बाई, सबैजनालाई नमस्ते।